नमस्कार। अहिले सबैतिर विश्वकप फुटबलको चर्चा छ र आज म घुम्दै फिर्दै न्युयोर्कबाट नजिक रहेको कनेक्टिकटको ब्रान्डफोर्डमा आइपुगेको छु र यहाँ नेपाली कम्युनिटीहरूले अहिले विश्वकपको माहौलमा फुटबललाई प्रमोसन गर्दै यहाँ फुटबल खेलिरहनु भएको छ। र तपाईँलाई थाहा छ अहिले अमेरिकामा नेपाली कम्युनिटीहरू निकै सक्रिय भइरहनु भएको छ र उहाँले नेपाली फुटबललाई अमेरिकामा प्रमोसन गर्नको लागि र नेपाली अमेरिकाको राष्ट्रिय स्तरको टिममा नेपाली खेलाडीहरूलाई पुर्याउनको लागि उहाँहरूले भरमग्दुर प्रयास गरिरहनु भएको छ। र कनेक्टिकटबाट तपाईँलाई थाहा होला, कनेक्टिकटको ब्रान्डफोर्डमा 101 यहाँ खेलाडीहरूलाई चाहिँ हाम्रो तयार गर्नको लागि यहाँका सोसाइटी अफ नेप्लिज अमेरिकाका अध्यक्ष हुनुहुन्छ रामचन्द्र पौडेलज्यू, आज रामचन्द्र श्रेष्ठज्यू, आज उहाँसँग म यहाँको फुटबलको अवस्थाबारे कुरा गर्न गइरहेको छु। प्लिज रामचन्द्रजी, भनिदिनुहोस् तपाईँहरूले कसरी यहाँ नेपाली फुटबललाई प्रमोसन गरिरहनु भएको छ?
नमस्कार, यहाँको मिडियालाई धेरै धेरै धन्यवाद, हामीलाई यसरी चाहिँ समय दिनुभयो। विशेष गरेर त यो वर्ल्ड कपको माहौल मात्रै होइन, हामी हरेक साल हाम्रो एउटा चाहिँ यो सोसाइटीको हाम्रो कार्यतालिकाभित्रै पर्छ, जहिले पनि हरेक साल हामी समरमा चाहिँ खेल्छौँ। यो चाहे वर्ल्ड कप होस् नहोस्, यसपालि चाहिँ एउटा के भन्छ कोइन्सिडेन्ट भनौँ, वर्ल्ड कप पनि छ र यो पनि भयो, तर हामी हरेक साल खेल्छौँ। र हामी चाहिँ के भन्छौँ भने अब हाम्रो बच्चाहरू यहाँ आएर यहाँ आएका छन्, कति नयाँ छन्, कति पुराना छन्, कति यहाँ जन्मेका छन्, कति नेपालबाट जन्मेर आउनु भएको छ, तिनीहरूले पनि सबै यहाँका मान्छेहरूसँग घुलमिल होस् र हाम्रो कल्चर, हाम्रो चाहिँ ट्रेडिसनहरू हामीले जोगाउँ। हामीले चाहिँ यहाँ चाहिँ एउटा आत्मसात गर्ने मौका पाएका छौँ। तर फुटबलको कुरो चाहिँ हामी जहिले पनि गर्छौँ।
जसरी अब नेपाली फुटबल जुन ग्रास लेभलबाट अगाडि माथि बढिरहेको बेला तपाईँको अमेरिकाले पनि वर्ल्ड कपमा सहभागिता जनाउन सकिरहेको छैन र तपाईँ नेपाली मूलका अमेरिकन भएको नाताले तपाईँले अहिले देखिरहनु भएको छ यहाँ बच्चाहरूलाई पनि तपाईँले ग्रास लेभलदेखि नै ट्रेनिङ दिइरहनु भएको छ। उहाँहरूको अवस्था कस्तो छ? पछिसम्म उहाँहरूले नेसनल टिममा हाम्रो नेपाली प्रतिनिधित्व अमेरिकन नेसनल टिममा गर्न सक्ने अवस्था छ कि छैन, के भन्नुहुन्छ?
अब हामी कोसिस गर्ने हो, कोसिस गर्दाखेरि त इन्टरनेसनल टिममै पठाउने भन्ने कुरा हो, तर कोसिस गर्दाखेरि हुने नहुने त अब उहाँहरूको कुरा हो, हामीले कोसिस गर्ने हो।
अब भनिदिनुहोस् तपाईँ कहिलेदेखि यहाँ यसरी ट्रेनिङहरू तपाईँले दिइरहनु भएको छ?
हामी अब विन्टरमा त हामीलाई एकदमै यहाँ गाह्रो भयो, किनभने हिउँ पर्छ, चिसो हुन्छ। हरेक समरमा हामी गर्छौँ, एभ्री इयर।
जस्तै अब कोही अरू मान्छेहरू हाम्रो कार्यक्रम हेरेर भिडियो हेरेर कोही यहाँ तपाईँको ट्रेनिङमा क्याम्पमा कोही आउन चाहन्छ भने उहाँहरूलाई कसरी उहाँहरूले केही त्यस्तो free हो कि अथवा पे गर्नु?
सबैलाई स्वागत छ, सबैलाई स्वागत, एनीबडी can join, एकदम फ्री, कसैलाई पे छैन, सबैलाई स्वागत छ।
अब तपाईँहरूको जस्तै फ्युचर प्लानिङ, फुटबल त खेलाइरहनु भएको छ है, तपाईँको सोसाइटीले अरू विभिन्न एक्टिभिटिजहरू पनि गरिरहेछ होइन, तपाईँहरूको अब टुरिज्म प्रमोसनका प्रोग्रामहरू पनि तपाईँले ल्याउँछु भनिरहनु भएको छ, तपाईँहरूको फ्युचर प्लानिङ चाहिँ के छ यो सोसाइटी अफ नेप्लिज अमेरिकाको?
हजुर हजुर हजुर। अब हामीलाई निकट भविष्यमा अब हामी अलिकति नेपाल डे जस्तो गर्ने, नेपालको बारेमा चाहिँ अलिकति प्रमोट गर्ने विचार हामीले गरिरहेछौँ। हामीले यहाँको मुख्य उद्देश्य हाम्रो के भने कला, संस्कृति, भाषा जोगाउने होइन, नेपाललाई चिनाउने, त्यो हाम्रो महत्त्वपूर्ण काम हाम्रो त्यो हो। र हाम्रो बच्चाहरूले पनि नेपाली भाषा चाहिँ सिकोस्, हाम्रो बच्चाहरूले नेपालीपन जानोस् भनेर नै हामीले यो सोसाइटीबाट हामी काम गरिरहेछौँ।
ओजनलाई बोलाउनु, ओजनलाई।
र अब हामी निकट भविष्यमा यो नेपाल डे पनि मनाउँछौँ चाँडै नै ब्रान्डफोर्डमा, तर हामीले डेट फिक्स गरेका छैनौँ। सायद हामी यदि सकिन्छ भने नेपालको चाहिँ अब छ नि संस्थाहरू जस्तै टुरिज्म बोर्डहरू, यिनीहरू उहाँहरूलाई पनि हामीले चाहिँ सायद रिक्वेस्ट गरेर गर्न सक्छौँ।
हामीलाई ऊ त खेल्ने हामी।
सो अहिले तपाईँहरूको यो क्याम्पमा कतिजना टोटल?
अब हाम्रो छ होला 30-40 जना छौँ, कति अब कति कामले छ, त्यो 40 जना जति होला अहिले राइट now, बच्चा बुढा सबै गरेर।
ओके, राम श्रेष्ठ, धन्यवाद।
धन्यवाद, धन्यवाद है।
र अब मसँग हुनुहुन्छ हाम्रो यो एसोसिएसनको नेप्लिज एसोसिएसन अमेरिकाको महासचिव हाम्रो विनोद राणाज्यू र तपाईँलाई दिलीप राणाज्यू, तपाईँलाई यो हाम्रो क्याम्पको बारे अलिकति केही भनिदिनुहुन्छ कि?
यसको बारेमा के भन्नु भन्दा पनि हामीले यो सुरु गरेको चाहिँ करिब करिब 4 वर्ष 5 वर्ष जस्तो भयो। यो चाहिँ अब यो समरको टाइममा अब हाम्रो बच्चा बच्चीहरूको अलिकति लेजर टाइम हुन्छ, अनि त्यो टाइमको युटिलाइज गरौँ, उनीहरूलाई अब सकर यसो खेल्नलाई हुन्छ, अलिकति हेल्थको लागि पनि हुन्छ, अनि अब उनीहरूलाई अब साथी साथी भेटघाट हुने एउटा माहौल बनाऊँ भन्ने हिसाबले मात्र हो।
त्यही नै हो, उनीहरूलाई आउँछन्, खेल्छन्, एकछिन रमाइलो पनि हुन्छ। प्यारेन्ट्सहरू पनि आउनुहुन्छ, खेल्नुहुन्छ, उहाँहरूलाई पनि अलिकति एक्सर्साइज हुन्छ। यही समरभरि बच्चाहरूको लेजर टाइमको युटिलाइजेसन।
हस् त, धन्यवाद, thank you. र मसँग हुनुहुन्छ आजको जुन विद्यार्थीहरूलाई कोच दिइरहनु भएको छ प्रशिक्षक र हाम्रो ओसेन अधिकारी, ओसन अधिकारीलाई स्वागत गर्न चाहन्छु। के आजको यो कस्तो छ यो प्रशिक्षणको बारे केही बताइदिनुहुन्छ कि ओसेनजी? कसरी तपाईँले प्रशिक्षण दिइरहनु भएको छ, उनीहरूको स्किल डेभलपमेन्टको लागि के गर्न सकिन्छ, फर्दर प्लान, फ्युचर प्लानिङहरू?
सो हामीहरू एभ्री विक कुद्छौँ स्ट्यामिनाहरू बढाउन। सो बच्चाहरूको समरको लागि यसो केही सिकाउन, त्यही भएर गरेको उनीहरूको लागि।
जस्तै अब अमेरिकामा जुन प्रशिक्षण दिइरहनु भएको छ, यहाँको अवस्था चाहिँ, यहाँको जुन अब यो यिनीहरूको अवस्था चाहिँ कस्तो छ? हामीलाई केही नपुग्छ कि सकरहरू केही अब त्यस्तो आवश्यकता छ कि होइन, अथवा यहाँको स्टेट गभर्मेन्टले अझ केही सपोर्ट गर्थ्यो नेपाली यो जुन ग्रास लेभलका बच्चाहरूलाई अझ माथिसम्म पुर्याउन सकिन्थ्यो, के देख्नु भएको छ उहाँहरूको स्किल नेसनल लेभलसँग अमेरिकाको नेसनल फुटबल टिमसँग पुग्न सक्ने अवस्था छ कि छैन?
हजुर, यहाँ धेरै खेलाडीहरू छ, धेरै राम्रो खेल्छन्, धेरै राम्रो खेल्छन्, उनीहरू इम्प्रुभ गरिरहेका छन्। सो चान्स छ नेसनल पुग्न चान्स छ। मेबी अमेरिकाले खेल्छन् एक दिन एमएलएसमा, के थाहा, तर छन्।
तपाईँहरूको ब्रान्डफोर्ड फुटबल सकर टिम पनि छ होइन, त्यसको बारे अलिकति के गरिरहेछ उसले, कसरी चाहिँ हाम्रो नेपाली कम्युनिटी डेभलपमेन्टलाई कसरी के गरिरहेछ स्पोर्ट्स प्रमोसनको लागि?
छ प्रमोसनको लागि। अब हामी प्रमोसन त धेरै गर्छौँ, अनि पहिला वर्षभन्दा अहिले धेरै मान्छेहरू पनि आइरहेछन्, बच्चाहरू, अनि पेरेन्ट्सहरू पनि आइसिन्छ, सपोर्ट गरिसिन्छ। सो धेरै हेल्प भएको छ सबैजनाले गर्दा। एडभर्टाइज गर्नुभन्दा मेन फोकस चाहिँ बच्चाहरूको लागि हो। सो उनीहरूलाई मजा भयो भने त्यही ठिक छ, उनीहरूको लागि हो।
हस् त हुसेनजी, thank you and best of luck.
Thank you.
र आज ट्राभल टक विथ सन्जोगमा म न्युयोर्कबाट घुम्दै घुम्दै कनेक्टिकट आइपुगेको छु र कनेक्टिकटमा तपाईँहरूलाई यहाँको सकरको बारेमा मैले जानकारी गराएँ र धेरै कुराहरू तपाईँले सुन्न पाउनुभयो र आगामी एपिसोड तपाईँलाई म अर्को नयाँ प्लेसमा गएर देखाउन चाहन्छु। अहिले बिदा माग्दै धन्यवाद। अलिकति
केही भन्न मन लाग्छ कि सोध्नु कि?
पर्दैन, भयो भयो। अब छोरी राख्यो, अफर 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 राम्रो आउँदैन। त्यो खिच्दा खिच्दै यता खिच्नुपर्छ कि सकरको
बच्चाहरूको अलिकति आउँछ नि त बच्चाहरूको।
त्यो सुरुमै खिच बोल्दा बोल्दै खिच्नुपर्छ कि।